यस पुलको यो समस्याबाट हामी सबैले कसरी समाधान गर्ने भनेर प्रयत्न गर्दै आइराखेका छौँ। जहाँसम्म म भौतिक पूर्वाधार मन्त्री हुँदाखेरिको कुरा हो, मैले नै यहीँ आएर यो 7 दिनभित्रमा काम सुरु गरेनौ भने तिम्रो यो खारेजी हुन्छ भनेर मैले भनेको हुँ र 7 दिनभित्र उसले काम सुरु गरेको थियो। त्यसपछि तपाईँहरूलाई थाहा छ म भौतिक मन्त्रालयमा रहिनँ। यो हामीले यसलाई जसरी पनि एजेन्डा, प्राथमिक एजेन्डा बनाउनुपर्छ भनेर हामीले एजेन्डा बनाएका हौँ। अहिले पनि हाम्रो यो एजेन्डा छ। यसलाई हामीले फेरि पुनर्निर्माणको प्रक्रियामा लैजानु पर्ने भए पनि लैजाने भनेर त्यतिखेर निर्णय गरेका थियौँ, तर त्यस पछाडि यो प्रक्रिया अगाडि बढेको छैन। त्यसैले हाम्रो पार्टी सम्माननीय प्रधानमन्त्रीको रूपमा अध्यक्ष प्रचण्ड हुनुहुँदा उहाँले प्राथमिकता दिएर निर्देशन दिनुभएको विषय पनि हो यो। र त्यस पछाडि पनि हामी सरकारमा बाहिर हुँदा पनि यो विषयलाई प्राथमिकताका साथ अगाडि बढाइराखेका छौँ र अहिले पनि हामीले यसलाई अगाडि बढाउने निर्णय गरेका छौँ। हाम्रो तर्फबाट पुरै दबाबको काम र सम्पूर्ण अरू सम्बन्धित निकायहरूसँग यो बारेमा छलफल गर्ने काम जारी छ। हामी यसलाई अगाडि बढाउन प्रतिबद्ध छौँ आफ्नो तर्फबाट। धन्यवाद।